नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न विषयहरूका कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयहरूका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू हाम्रो च्यानलमा गएर पढ्नुहुनेछ र त्यहाँ गएर पढेर हामीलाई साथ र सहयोग पनि दिनुहुनेछ। र तपाईहरू हाम्रो च्यानलसम्म पुग्नको लागि नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्नुहुनेछ र त्यहाँ गएर के गर्नु पर्यो त हो आफूले नजानेका कुराहरू, आफूले नबुझेका पाठहरू, त्यस्तै आफूले अहिले पढ्दै गरेका विषयहरू मजासँग खोजी खोजी तपाईहरूले पढ्न सक्नुहुनेछ है त। र हाम्रो च्यानलसम्म पुग्नुभयो भने तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्नुहोला है। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरू, आफ्ना मिल्ने साथीहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ्ने सल्लाह र सुझाव दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, के छ तपाईहरूलाई, कस्तो छ ल भन्नुहोस्। सबैजना आरामै हुनुहुन्छ नि? पक्कै पनि आरामै हुनुहुन्छ होला। र भाइबहिनीहरू आज हामी के पढ्दैछौँ भन्दा यो कक्षा 4 मा रहेको, हेर्नुहोस् त, कक्षा 4 मा रहेको खण्ड खमा रहेको यो स्वास्थ्य शिक्षा भन्ने विषय आज हामी पढ्दैछौँ। जस खास तपाईँको विषयको नाम त के हो? मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा हो। हामीले विज्ञान खण्ड पढिसकेका छौँ, त्यस्तै अहिले हामी स्वास्थ्य शिक्षा खण्ड पढिरहेका छौँ र यसको आज हामी पाठ 4 पढ्दैछौँ है त। यो पाठ 4 मा के रहेछ त ल हेरौँ त। यहाँ तपाईँलाई भनेको रहेछ स्वच्छ वातावरण तथा स्वस्थ जीवन भनेको छ। के भनेको छ? स्वच्छ वातावरण तथा स्वस्थ जीवन। के? वातावरण सफा हुनु पर्यो र हाम्रो जीवन कस्तो हुनु पर्यो त? स्वस्थकर हुनु पर्यो है त। बलिया घाटा हुनु पर्यो, हामीहरू के हो दह्रो हुनु पर्यो, स्ट्रङ हुनु पर्यो भनेको है त, हेल्दी हुनु पर्यो भनेको है। सफा वातावरण हुनु पर्यो र त्यसको साथसाथै के हुनु पर्यो त? हाम्रो जीवन पनि स्वास्थ्यकर हुनु पर्यो है त, स्वस्थ हुनु पर्यो भनेको छ है त। ल भाइ बहिनीहरू, अब हामीहरू के कसरी स्वस्थ हुन सक्छौँ त है? हामीहरू के कसरी स्वस्थ हुन सक्छौँ त? यो कुरा त हामीले बुझिसकेका छौँ, केही कुरा त अलिअलि थाहा छ हामीलाई, अगाडिको पाठहरूमा पनि पढिसकेको। अब वातावरण कसरी सफा गर्न सकिन्छ यो कुरा पनि हामीले बुझ्न जरुरी छ है त। हामीले के कसरी हाम्रो जीवनलाई स्वस्थ बनाउने हैन, सरसफाइ गरेर हुन्छ कि हैन, खानाहरू खाएर हुन्छ कि, यी कुराहरू हामीले बुझिसकेका छौँ। र त्यसको साथसाथै हामीले के पनि बुझ्नु पर्यो भन्दा यो हाम्रो वरिपरिको वातावरण जुन छ नि हामीले देख्ने, यी वातावरण पनि के हुनु पर्यो त? स्वस्थ हुनु पर्यो, स्वच्छ हुनु पर्यो, सफा हुनु पर्यो। होइन भने के हुन्छ? रोगहरू लाग्न सक्छ हैन। हामीले केही काम गर्दाखेरि राम्रोसँग गर्न मन लाग्दैन वातावरणले गर्दाखेरि। यता हेऱ्यो ए कस्तो दिगदार लाग्दो रहेछ, म त कामै गर्दैन भन्नुहुन्छ होला हैन। त्यस्तो नहोस् के, त्यस्तो नहोस् भन्नको लागि के गर्नु पर्यो त? वातावरणलाई सफा गर्नु पर्यो हैन। हो त्यस्तै के हुन्छ, हाम्रो वातावरणमा धेरै प्रकारका फोहोरहरू हुन्छन् हैन। त्यस्तै हाम्रो घरबाट निक्लिन्छ, त्यसै गरी फ्याक्ट्रीहरू होलान् हाम्रो छेउछाउमा, हाम्रो वातावरणहरूमा, हाम्रो गाउँठाउँमा हैन। तिनीहरूबाट पनि के हुन्छ, धुवाँ धुलो हैन, त्यस्तै मोबिलहरू जस्ता अब के के हो के के अन्य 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 हजारौँ किसिमका फोहोरहरू निक्लिरहेका हुन्छ है। र हामीले त्यो फोहोरहरूलाई के गर्नु पर्यो त? व्यवस्थित तरिकाले सही ठाउँमा राख्नुपर्ने हुन्छ है त। वातावरण त सफा गर्नु पर्यो, जथाभावी फालेपछि त वातावरण सफा हुँदैन, हो कि होइन भन्नुहोस् त? पक्कै पनि तपाईँलाई थाहा छ है त। वातावरण सफा गराउनुको लागि के गर्नु पर्यो त? फोहोरहरूलाई सही ठाउँमा राख्नुपर्ने हुन्छ है। ल भाइ बहिनीहरू, के हुन्छ त हाम्रो वरिपरि विभिन्न के हुने रहेछ त? फोहोरहरू हुने रहेछ हैन। तपाईँहरूले थाहा छ होला, ठोस फोहोरहरू पनि हुन्छ हैन। त्यस्तै कुहिने फोहोर र नकुहिने फोहोर भनेर छुट्याउने कुरा हामीले अगाडि पनि अगाडिका पाठहरूमा, अगाडिका कक्षाहरूमा हामीले पढिसकेका छौँ है त। पक्कै पनि तपाईँहरूलाई याद आयो होला है। यस्तै गरी हामीले के गरेका थियौँ, कुहिने फोहोरहरूलाई कहाँ राख्छौँ त? खाल्डोहरूमा गाड्छौँ भनेका थियौँ। जस्तै कुहिने फोहोरहरू के के होला भन्नुहोस् त? हो, घरबाट निक्लेका फोहोरहरू है।
घर पनि कस्तो? भान्सा घरबाट है त। त्यस्तै कागजका टुक्राहरू, कसिङ्गरहरू हामी एक ठाउँ जम्मा गरेर के गर्छौँ भनेका थियौँ? खाल्डोमा पुर्छौँ भनेका थियौँ। हो, त्यो खाल्डोमा पुरेपछि के हुन्छ त? मल बन्छ, जसलाई हामीले के भन्छौँ? कम्पोस्ट मल भनेर अहिले हामी पढ्नेछौँ है त। कम्पोस्ट मल भन्छ त्यसलाई। हामीले बारीमा लगेर हैन बालीहरू उब्जाउनको लागि के गर्छौँ त भाइ बहिनीहरू? प्रयोग गर्छौँ। के गर्छौँ? प्रयोग गर्छौँ है। त्यस्तै नकुहिने फोहोरहरूलाई के गर्छौँ त? एउटा ठाउँमा लगेर हैन जताकतैका फोहोरहरू, आफ्नो गाउँ टोल समुदायको फोहोरहरू सबै सङ्कलन गरेर राख्छौँ है त। त्यो नकुहिने फोहोरहरूमा पनि के हुन्छ त? कुनै कुनै फोहोरहरू पुनः प्रयोग गर्न सक्छौँ है त। जस्तै कागजका टुक्राहरू हैन, कागजहरू बजारबाट लिएका खोलहरू हैन, खानाका खोलहरूलाई हामीले चकटीमा त्यस्तै काटेर सिँगार गराउने वस्तुहरू बनाउन सक्छौँ। त्यसै गरी डब्बाहरू हुन्छन् नि, डब्बा भन्नुहुन्छ हो, ती डब्बाहरूलाई हामीले के गर्न सक्छौँ त? फुलहरू रोप्न सक्छौँ, आफ्नो घरमा भएका सामानहरू राख्नलाई प्रयोग गर्न सक्छौँ है त। यसरी हामीले पुनः प्रयोग गर्न सक्ने रहेछौँ। कसलाई? नकुहिने फोहोरहरूलाई है। ल, यसरी हामीले के गर्नुपर्छ त? वातावरणलाई सफा गराउनु पर्यो। कसरी त? पहिला फोहोरहरूलाई छुट्याएर है। यदि हामीले फोहोरहरूलाई राम्रोसँग छुट्याउन सक्यौँ भने वातावरण हामी त्यसै पनि सफा गर्न सक्छौँ है त। अनि वातावरण सफा हो भने के हुन्छ त? हाम्रो जीवन पनि स्वस्थ रहन्छ, मस्त रहन्छ हैन त? हो नि। ल भाइ बहिनीहरू, अब यो पाठमा के लेखेको छ यसो हेरौँ, पढौँ है त। थोरै छ है, अलिकति छ, हामीहरू मजासँग पढ्नेछौँ र तपाईँहरूले पनि ध्यान दिएर सुन्नुहोला है त। थोरै पढ्ने, धेरै कुराहरू सिक्ने है। ल हेर्नुहोस् यहाँ के लेखेको रहेछ, सबैजना भाइ बहिनीहरूले पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ, वस्तु जथाभावी फाल्दा वातावरण बिग्रिन्छ। हेर्नुहोस्, वस्तु भनेको के हो भन्नुहोस्? कुहिने वस्तुहरू, नकुहिने वस्तुहरू, फोहोरहरू भनेको है त। जस्तै अरू पनि वस्तुहरू हुन्छन्, निर्जीव के अरे निर्जीव सजीव भन्ने वस्तुहरू हुन्छ। ती निर्जीव वस्तुहरूलाई हामीले सही ठाउँमा राख्नुपर्छ है त। जस्तै बाटोमा ल्याएर एक ट्रक ढुङ्गा खनायो भने के त्यो सुहाउँछ त? बाटो त हिँड्न रोकिँदैन, के भयो? वातावरण बिग्रिन्छ। हो, त्यस्तै वस्तु भनेको के हो? निर्जीव पनि हुनसक्छ, सजीव पनि हुनसक्छ। उनीहरूलाई सही सही आफ्नो ठाउँमा हामीले के गर्नुपर्छ? राख्नुपर्छ है त। मिलाएर राख्नुपर्ने हुन्छ, जथाभावी फाल्नु हुँदैन। जथाभावी फाल्यो भने के हुन्छ? हामीलाई नै गाह्रो हुन्छ, हामीलाई नै हामीले दैनिकी गर्ने कामहरू गर्न पनि गाह्रो हुन्छ है। त्यस्तै सफा गर्दा जम्मा भएका कसिङ्गर, धुलो आदि निश्चित ठाउँमा जम्मा गर्नुपर्छ। हेर्नुहोस्, हामीले के गर्छौँ? घर त सफा गर्छौँ होला, वातावरण पनि सफा गर्छौँ होइन त? आफ्नो घरको वरिपरि पनि सफा गर्छौँ। अनि सफा गरिसकेपछि जम्मा भएको त्यो फोहोरहरूलाई हामीले के गर्नु पर्यो त? एक ठाउँमा एउटा निश्चित ठाउँहरू हुन्छ नि, कहाँ लगेर राख्ने हो, त्यो ठाउँमा लगेर राख्नुपर्ने हुन्छ है। सफा गर्नुभयो, एक ठाउँ लगेर बाहिर फ्यात्त फाल्नुभयो भने के हुन्छ? फेरि हावा लाग्न सक्छ हैन। तपाईँहरू जस्तै चकबक चकबक गर्ने नानी बाबुलाई रिस उठ्न सक्छ, गएर फेरि हुत्ताइदिन सक्नुहुन्छ हैन, फेरि सफा गर्नुपर्ने हुन्छ है। त्यही भएर के गर्नु पर्यो त? एउटा निश्चित ठाउँमा के गर्नु पर्यो त? जम्मा गर्नुपर्ने रहेछ भनेर तपाईँले बुझ्नुभयो, घरमा गएर पनि सिकाउने है त। त्यस्तै छ भाइ बहिनीहरू, यहाँ लेखेको छ खेर जाने वस्तुहरू कुहिने र नकुहिने गरी दुई प्रकारका हुन्छन्। हेर्नुहोस्, हामीले घरबाट बाहिर फाल्नेहरू वस्तुहरू हुन्छ नि, फाल्ने भन्नुहुन्छ नि तपाईँले, फोहोर भन्नुहुन्छ नि, हो ती फोहोरहरू कस्ता हुने रहेछन् त? दुई किसिमका हुने रहेछन्। कस्ता? एउटा कुहिने हुने रहेछ, त्यस्तै अर्को नकुहिने हुने रहेछ है। यी वस्तुहरूलाई छुट्टा छुट्टै ठाउँमा जम्मा गर्नुपर्छ भनेर लेखेको छ। मैले अघि पनि तपाईँले भनेको थिएँ कम्पोस्ट मलको बारेमा हैन। अब हामीले त मल पनि त गराउन सक्ने रहेछौँ। त्यस्तै नकुहिने वस्तुहरूलाई हामीले पुनः प्रयोग गरेर नयाँ नयाँ कुराहरू पनि बनाउन सक्ने रहेछौँ। अब हामीले के गर्नु पर्यो त? यस्ता वस्तुहरूलाई छुट्टा छुट्टै ठाउँमा जम्मा गर्नुपर्छ है त। अब कसरी जम्मा गर्ने यहाँ लेखेको छ, पढौँ है त। कुहिने वस्तु जस्तै भान्साबाट निस्किने फोहोर, हेर्नुहोस्, कागजका टुक्रा, कसिङ्गर आदि। त्यस्तै अरू के हुनसक्छ? फलफुलका बोक्राहरू भए हैन, त्यस्तै अन्नहरू हुन्छ, कुहिएका अन्नहरू भयो, तिनीहरू के हुन् त? नकुहिने, के कुहिने के हुन्? वस्तुहरू हुन् है त, कुहिने फोहोरहरू हुन् है। त्यस्तालाई के गर्नुपर्छ त? एक ठाउँमा जम्मा गर्नुपर्छ। के केलाई? कुहिने वस्तुहरू अथवा कुहिने फोहोरहरूलाई हामीले एक ठाउँमा जम्मा गर्नुपर्छ। त्यस्तै नकुहिने वस्तुहरू के के रहेछन् त? नकुहिने फोहोरहरू फलाम, फलाम कहिले पनि कुहिँदैन, कि कुहिएको देख्नुभएको छ? पक्कै पनि देख्नुभएको छैन। त्यस्तै धातुका टुक्रा, प्लास्टिकहरू, काँचका टुक्राहरू, बोतलहरू आदि छुट्टै ठाउँमा जम्मा गर्ने हामीले के गर्नुपर्छ? व्यवस्था गर्नुपर्छ भनेर यहाँ लेखेको छ है त। के गर्नुपर्ने रहेछ त? वस्तुहरू दुई प्रकारका हुने रहेछन् हैन। खेर जाने वस्तुहरू के के हुने रहेछन् त? कुहिने र नकुहिने हुने रहेछन्। त्यस्तै दुई प्रकारमा हामीले छुट्याएका रहेछौँ। अब तिनी फोहोरहरूलाई कुहिने र नकुहिनेलाई हामीले के गर्नुपर्ने रहेछ त? छुट्टा छुट्टै ठाउँमा जम्मा गर्नुपर्ने रहेछ, किनभने तिनीका फाइदाहरू पनि छन् है त। त्यस्तै कुहिने फोहोर भनेको के रहेछ? भान्साबाट निक्लिने फोहोरहरू हैन, त्यस्तै फलफुलका बोक्राहरू, कुहिएका अन्नहरू, तपाईँको जुठोहरू खाँदाखेरि फाल्नुहुन्छ नि सिताहरू छर्किनुहुन्छ होला, त्यसलाई जुठो भन्छ। त्यस्तै कागजका टुक्राहरू, कसिङ्गरहरू के रहेछन् त? कुहिने फोहोरहरू रहेछन्। त्यस्तै नकुहिने फोहोर भनेको के रहेछ त? फलाम रहेछ, सिसा रहेछ, धातुका टुक्रा रहेछन्, प्लास्टिक रहेछन्, बोतलहरू रहेछन् हैन। त्यस्तै बल्बहरू हुन्छ तपाईँको घरको, त्यस्तै इलेक्ट्रिक सामानहरू जस्तै टिभी, पुरानो टिभीहरू होला हैन, ब्याट्रीहरू भयो, तिनीहरू के हुन् त भाइ बहिनीहरू? नकुहिने फोहोरहरू हुन् है। यस्तालाई हामीले के गर्नुपर्ने रहेछ त? छुट्टै ठाउँमा जम्मा गर्नुपर्ने रहेछ है त। हो, यहाँसम्म बुझ्नुभयो त? बुझ्नु भएको छ कि नै भन्नुहोस् है। बुझ्नु भएको छ भने चुट्की बजाउनुहोस्, बुझ्नु भएको छैन भने ए गरेर हेर्नुहोस् है त। फेरि सुरुदेखि भिडियो हेर्नु होला। त्यस्तै गरी भाइ बहिनीहरू अब हामी अगाडि बढौँ है त। कुहिने वस्तुलाई खाल्डामा राखी हेर्नुहोस् ट्याक्क। कुहिने वस्तु भनेको के? कुहिने फोहोरलाई हामीले खाल्डामा राखेर कम्पोस्ट मल बनाउन सक्ने रहेछौँ। मैले अघि पनि भनेको थिएँ कम्पोस्ट मल बनाउन सकिन्छ कुहिने वस्तुहरूलाई खाल्डामा हालेर भनेको थिएँ नि। हो, यहाँ पनि त्यही लेखेको छ, कुहिने वस्तुलाई खाल्डामा राखी के मल बनाउन सकिन्छ भाइ बहिनीहरू? कम्पोस्ट। हेर्नुहोस् है, कम्पोस्ट मल बनाउन सकिन्छ भनेर यहाँ लेखेको छ। अब तपाईँले बुझ्नु पर्यो यो बाबु नानीहरू, यो कम्पोस्ट मल भनेको के रहेछ त? हो, कुहिने वस्तुलाई खाल्डामा राखेर मल बन्ने रहेछ, त्यही मललाई के भन्ने रहेछ हामीले? कम्पोस्ट मल भन्ने रहेछौँ। त्यसै गरी नकुहिने वस्तुहरूलाई अन्य काममा प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, अरू अरू कामहरूमा हामीले प्रयोग गर्न सक्छौँ भनेका थिएँ। त्यस्तै के के गराउन सक्छौँ त हामीले भन्नुहोस् त? के के बनाउन सक्छौँ भन्नुहोस्? हो, त्योबाट हामीले चकटीहरू बनाउन सक्छौँ हैन, गमलाहरू, फुलहरू रोप्ने गमलाहरू बनाउन सक्छौँ। त्यस्तै घरमा अरू सामानहरू राख्ने बट्टाहरू बनाउन सक्छौँ है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है। ल हेर्नुहोस्, त्यस्तै यहाँ छ, आफू बस्ने सुत्ने कोठा घर आँगन सफा गर्दा पनि यस्ता वस्तुहरू निस्किन्छन्। हेर्नुहोस्, तपाईँ बस्ने घरमा अथवा सुत्ने कोठा अथवा घर आँगनहरू सफा गर्दाखेरि के हुन्छ त? कुहिने नकुहिने वस्तुहरू निस्किन्छन्। विद्यालयको चौर र कक्षा कोठाबाट पनि यस्तै काम नलाग्ने वस्तुहरू निस्किन्छन्। हेर्नुहोस्, हामीले विद्यालय र घरहरूलाई राम्रोसँग सफा गर्दाखेरि के हुन्छ? फोहोरहरू निक्लिन्छ, कतिपय कुहिने कतिपय नकुहिने फोहोरहरू निक्लिन्छ भनेर यहाँ तपाईँहरूलाई भनेको छ है त। त्यसै गरी फोहोर वस्तु जथाभावी कुहिएमा, पानी फोहोर भएमा, जथाभावी दिसा पिसाब गरेर वातावरण दुर्गन्धित भई प्रदूषण हुन्छ। त्यस्तै भाइ बहिनी के रहेछ त? फोहोर वस्तुहरूलाई हामीले जथाभावी कुहिन दिनु हुँदैन है त। के हुने रहेछ त? यदि फोहोर वस्तुहरू जथाभावी कुहियो भने तपाईँले देख्नुहुन्छ होला हैन, आफ्नो घर छेउछाउमा फोहोरहरू राखेको पुरा डुङटी गनाउँछ होला। के हुन्छ त? बस्न माना हुँदैन हैन, विभिन्न रोगहरू लाग्न सक्छ, झिङ्गाहरूको उत्पत्ति हुन्छ हैन। त्यस्तै पानी फोहोर भएमा पनि के हुन्छ? विभिन्न प्रदूषणहरू हुन्छ, जस्तै पानीमा के हुन्छ? प्रदूषण हुन्छ हैन, पानीबाट लाग्ने रोगहरू लाग्न सक्छ है त। त्यस्तै हामीले जथाभावी दिसा पिसाब पनि गरेर के हुने रहेछ? वातावरण दुर्गन्धित हुने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। है त भाइ बहिनीहरू, त्यस्तै अब हामीले दिसा पिसाब कहाँ गर्नुपर्छ भनेर हामीले अगाडिको पाठहरूमा थाहा छ। हामीले जथाभावी गर्नु हुँदैन। कतिपय भाइ बहिनीहरूको बानी के हुन्छ, बाटोको छेउमा गर्नुहुन्छ, बारीहरूमा गर्नुहुन्छ, त्यस्तो गर्ने होइन है। हामीले कहाँ गर्ने त? शौचालयमा गएर मात्र के गर्नुपर्छ? दिसा पिसाबहरू गर्नुपर्छ। त्यस्तै फोहोरहरूलाई जथाभावी फाल्नु हुँदैन है त। यसले हामीलाई नराम्रो असर पुर्याउँछ। वातावरण स्वच्छ राखेमा वरपरको वातावरण फोहोर प्रदूषित र अशोभनीय हुँदैन। स्वच्छ र सफा वातावरणले हाम्रो जीवन पनि स्वस्थ बनाउँछ भनेको छ। हेर्नुहोस्, यसरी हामीले के पढ्यौँ त? यो स्वच्छ वातावरण तथा स्वस्थ जीवन भन्ने यहाँ एउटा पाठ थियो भाइ बहिनीहरू। यो हामीले पढिसकेका छौँ र हामीले के थाहा पायौँ त? घरबाट यता अन्य ठाउँहरूबाट, विभिन्न ठाउँहरूबाट के हुने रहेछ त? विभिन्न किसिमका फोहोरहरू निस्किने रहेछन्। त्यस्ता फोहोरहरूलाई हामीले के गर्नुपर्ने रहेछ त? छुट्याएर राख्नुपर्ने रहेछ। हाम्रो वातावरणलाई सफा बनाउनु पर्ने रहेछ होइन। त्यस्तै कुहिने फोहोरहरूलाई हामीले गाडेर के गर्छौँ? खाल्डामा गाडेर कम्पोस्ट मलहरू हामीले बनाउन सक्छौँ भनेको छ। त्यस्तै नकुहिने वस्तुहरू, नकुहिने फोहोरहरूलाई हामीले के गर्न सक्छौँ त? पुनः प्रयोगहरू गर्न सक्नेछौँ। जस्तै के के भन्नुहोस्, जस्तै के के गराउन सक्नुहुन्छ? हो, गमलाहरू बनाउन सक्नुहुन्छ होइन। कागजहरूलाई काटेर मिलाएर के गर्न सक्नुहुन्छ? मालाहरू गराउन सक्नुहुन्छ। सिँगार्ने, डेकोरेसन गर्ने सामग्रीहरू बनाउन सक्नुहुन्छ। तपाईँको आमा बुवाहरूले पनि बनाउनु भएको होला होइन त? घरमा तपाईँहरूले देख्नुभएको छ होला है। एकचोटि गएर सोध्नु होला त, मम्मी प्लास्टिकबाट के के सामानहरू बनाउन सकिन्छ भनेर सोध्नु होला त, उहाँले भन्नुहुन्छ चकटीहरू बनाउन सकिन्छ नि। हो, चाउचाउको खोलहरूलाई काटेर राम्रोसँग मिलाएर घरमा रङ्गाउने झिलिमिली झिलिमिली जस्तो गराउन सकिन्छ भनेर तपाईँलाई सिकाउनुहुन्छ है। त्यस्तै हामीले कक्षा 3 मा पनि पेपरहरू काटेर धेरै कुराहरू बनाउन सिकिसकेका छौँ, तपाईँलाई याद भयो होला है त। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, हामीले यदि हाम्रो वातावरणलाई स्वच्छ अथवा सफा बनायौँ भने के हुने रहेछ त? हाम्रो जीवन स्वस्थ हुने रहेछ भन्ने कुरा हामीले यस पाठ 4 मा स्वच्छ वातावरण र स्वस्थ जीवन भन्ने पाठबाट सिकिसकेका छौँ। अब हामीहरू ढिला नगरिकन क्रियाकलापतिर जाउँ है त। अभ्यास र क्रियाकलाप गरौँ र यो हाम्रो सकिनेछ है त। ल भाइ बहिनीहरू, अब हामी क्रियाकलापतिर हेरौँ है। ल हेरौँ है, अब हामी क्रियाकलापतिर जाँदैछौँ है त। ल हेर्नुहोस् यहाँ के छ। 1 नम्बरमा लेखेको छ विद्यालय हाताभित्र होइन, हाताभित्र भनेको के हो? विद्यालयको परिसरभित्र, के विद्यालयभित्र भनेको है। जम्मा भएका फोहोरहरूलाई सङ्कलन गरी कुहिने र नकुहिने समूहमा छुट्याई तिनीहरूको सूची तयार पार भनेको छ है त। के भनेको रहेछ त? विद्यालय परिसरभित्र होइन, हामीले के गर्छौँ? सरसफाइ त गर्छौँ, हरेक हप्ता गर्छौँ होला होइन। पक्कै पनि तपाईँहरूले शुक्रबार शुक्रबार गराउनुहुन्छ होला होइन। फोहोर सरसफाइ गरिसकेपछि कुहिने र नकुहिने फोहोरहरू छुट्याउनु पर्यो, सूची पार भनेको छ है त। सूचीलाई तयार पार भनेको के हो? सूची बनाएर लेख। तिम्रो विद्यालयबाट के के त्यस्ता फोहोरहरू निक्लिन्छन्, कुन कुन कुहिने फोहोरहरू निक्लिन्छन्, कुन कुन नकुहिने फोहोरहरू निक्लिन्छन् भनेर तिमीहरूले के गर्नु पर्यो त भाइ बहिनीहरू? के गर्नु पर्यो? सूची बनाउनु पर्यो है। ल यो चाहिँ तपाईँलाई कार्य। त्यसै गरी यहाँ छ क्रियाकलाप 2 भनेको छ। हेर्नुहोस् के भनेको छ, क्रियाकलाप 2 मा के दिएको रहेछ पढौँ है। कक्षा कोठा सफा गर्नका लागि आफ्ना साथीहरूको समूह विभाजन तालिका तयार गर भनेको छ। के गरेको छ? तपाईँहरूले के गर्नु पर्ने रह्यो त? आफ्नो कक्षा कोठालाई सफा गर्नु पर्यो, तर कसरी त? समूह बनाएर। यो पनि तपाईँले गर्नुहोस् है त। तपाईँको कक्षा कोठा तपाईँले के कसरी सफा गर्न सक्नुहुन्छ, तपाईँहरूले के गर्नु पर्यो? समूहहरू बनाएर विभाजनहरू, नामहरू लेख्नुहोला है। को को समूह, कुन समूहमा को को परे, कुन दिन गर्नु पर्यो, त्यो लेखेर छुट्याउनु होला। र यसरी हामीले क्रियाकलापहरू गरिसकेका छौँ भाइ बहिनीहरूले, तपाईँहरूले गर्नुहुनेछ। अब हामी अभ्यासमा जाँदैछौँ। हेर्नुहोस् के छ, तलका खाली ठाउँमा मिल्ने शब्द भर भनेको छ। हेर्नुहोस् यहाँ तल खाली ठाउँ दिएको छ, अब हामीले मिल्ने शब्दहरू भरौँ है। त्यसै गरी क नम्बरमा छ ढुङ्गा डट डट हावा निर्जीव वस्तुहरू हुन् भनेको छ। हेर्नुहोस्, त्यो कोष्टकमा कुन कुन निर्जीव वस्तुहरू हुन् भन्न सक्नुहुन्छ? माटो, माटो के हो? निर्जीव हो। त्यस्तै रुख र कुकुर के हुन्? सजीव हुन् है। ल, माटोमा मैले ठिक चिन्ह लगाएँ। तपाईँले के गर्नु पर्यो त? तपाईँले आफ्नो यहाँ खाली ठाउँ दिएको ठाउँमा लेख्नु पर्ने हुन्छ है। माटो हो है निर्जीव, त्यस्तै रुख र कुकुर सजीव हुन्। त्यसै गरी ख नम्बरमा छ चराचुरुङ्गीलाई डट डट वस्तु भनिन्छ भनेको छ। कुन भनिन्छ? सजीव भनिन्छ है त। यिनीहरू बाँच्छन्, खान्छन्, खाना खोज्छन् हैन, सास फेर्छन्, उड्न सक्छन् है त, बच्चाहरू जन्माउन सक्छन्। त्यही भएर चराचुरुङ्गीलाई के भनेको? सजीव भनेको। त्यस्तै तपाईँहरू के हो ल भन्नुहोस् त? स्याबास, तपाईँहरू के हो? सजीव वस्तुहरू है त, सजीव जनावरहरू हो तपाईँहरू। मानिस के हो? एउटा सजीव प्राणी हो है त। त्यसै गरी ग नम्बरमा छ हाम्रो वातावरण सफा र के हुनुपर्छ? सुग्घर हुनुपर्छ है। कि दूषित भनेको दुर्गन्धित हुनुपर्छ र? होइन। त्यस्तै फोहोर हुनुपर्छ? होइन। के हुनुपर्छ? सफा सुग्घर हुनुपर्छ। मैले ठिक चिन्ह लगाएको छु, तपाईँले खाली ठाउँमा लेख्नुहोस् है त। त्यसै गरी घ नम्बरमा छ फलफुलका बोक्रा डट डट वस्तु हुन्। के हुन्? कुहिने वस्तु हुन्। हामीले कुहिने फोहोरमा पढेको हो नि, फलफुलका बोक्राहरू कुहिने वस्तु हुन् भनेर है। के रहेछ? फलफुलका बोक्राहरू कुहिने फोहोर रहेछ है त, वस्तु हुन् भनेर हामीले यहाँ मैले ठिक चिन्ह लगाएको छु, तपाईँहरूले गर्नुपर्ने हुन्छ है। यसरी हामीले खाली ठाउँ भरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस्, अभ्यास 2 भनेको छ। ल अभ्यास 2 मा के लेखेको छ पढेर सुनाउनुहोस् त। स्याबास, यहाँ लेखेको रहेछ ठिक वा बेठिक चिन्ह लगाऊ भनेको छ। ठिक भए ट्याक्क लगाएर ठिक चिन्ह, बेठिक भए के गर्ने? क्रस हान्ने होइन, कट्टा हान्ने, कट्टा चिन्ह लगाउने है। त्यस्तै यहाँ छ क नम्बरमा ढुङ्गा माटो हावा पानी सजीव वस्तुहरू हुन् भनेको छ। ढुङ्गा माटो हावा पानी बोल्न सक्छ, खान सक्छ त? सक्दैन। यिनीहरू निर्जीव वस्तुहरू हुन्। यहाँ सजीव भनेको छ, त्यसैले यो गल्ती भयो है। त्यस्तै प्लास्टिक कुहिने वस्तु हो भनेको छ। कहिले तपाईँले प्लास्टिक कुहिएको देख्नु भएको छ? देख्नु भएको छ र? छैन नि। त्यही भएर यो के हो? प्लास्टिक नकुहिने वस्तु हो। तर हामीले यहाँ प्लास्टिक कुहिने वस्तु हो भनेर सोधेको छ, यो कट्टा हान्नु पर्यो है त, गलत छ, बेठिक हो, त्यही भएर कट्टा हानिदिएको। त्यसै गरी ग नम्बरमा छ भाइ बहिनीहरू, फोहोर वस्तुलाई टोकरीमा जम्मा गर्नुपर्छ भनेको छ। टोकरीमा जम्मा गर्नुपर्छ र? होइन नि, कहाँ लगेर राख्ने हो फोहोर वस्तुलाई भन्नुहोस् त? खाल्डो खनेर राख्नुपर्छ है। त्यही भएर यो पनि के हो?
लक्ष्य लिएर भन्ने मानिस
क्रस हो है त, कट्टा भयो। त्यस्तै कुहिने र नकुहिने फोहोर वस्तुहरूलाई एकै ठाउँमा राख्नुपर्छ भनेको छ। हामीले पाठमा के पढेका छौँ? छुट्टा छुट्टै राख्ने हो भन्ने कुरा हामीलाई थाहा छ।
लक्ष्य लिएर
त्यही भएर यो पनि गलत वाक्य हो, सबै गलतहरू वाक्य रहेछ है त। त्यसैले हामीले कट्टा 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 राख्यौँ है।
के आएको छ है आफ्नो कापीमा। कस्तो मानिस
र यसरी हामीले अभ्यास 2 सकेका छौँ। अब हामी अगाडि बढौँ है त।
लक्ष्य बिनाको मानिस
ल यहाँ तपाईँले अभ्यास 3 भनेर दिएको रहेछ।
लक्ष्य बिनाको मानिस बानर जस्तो
यहाँ के छ? तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ है त। अब हामीले उत्तर दिनु पर्यो है त। हुन्छ, यहाँसम्म त बुझ्नु भएको छ नि तपाईँ सबैजनाले, पक्कै पनि बुझ्नु भएको छ होला।
है।
यदि बुझ्नु भएको छैन भने प्रश्नहरू गर्नुहोला है त। प्रश्नहरू सोध्ने बानी बसालौँ, नजानेको कुरालाई हामीले सिक्नुपर्छ है।
मानिस साँच्चै हैन। अब यो तपाईँले पढ्नुभयो, यो कपीमा यहाँ के भनेको छ भन्दाखेरि
त्यस्तै क नम्बरमा छ कुनै 5वटा कुहिने वस्तुको नाम लेख भनेको छ। अब यो तपाईँले लेख्नुपर्छ।
हुँदैन,
के के हो ल भन्नुहोस्, के के हो?
मान्छे भन्न मिल्छ। यदि लक्ष्य
थाहा छ? थाहा छ कि नै भन्नुहोस् त?
हामीले बानर भन्न
पक्कै पनि थाहा छ होला है त। ल के के लेखौँ है।
खोजेको छ है।
फलफुलका बोक्रा लेख्नुहोस्, यसको उत्तर मैले यहाँ लेखिदिएँ।
अब अर्को अभ्यासमा जाउँ। तलको प्रश्नको
फलफुलका बोक्रा लेख्नुहोस्,
हैन। अब यहाँ
फलफुलका
किन एउटै लक्ष्य लिनु आवश्यक छ भनेर भनेको छ।
बोक्रा।
किन एउटै लक्ष्य लिनु आवश्यक छ?
त्यस्तै कागजका
उन्नति प्रगति हुनका लागि एउटै लक्ष्य लिनु आवश्यक छ।
टुक्रा,
के अरे?
टुक्रा है।
उन्नति प्रगति हुनका लागि लक्ष्य लिनु
त्यस्तै के जुठो, तपाईँले खाना खाएर जुठो पोख्नुहुन्छ नि, त्यो भयो।
है। उन्नति प्रगति हुनका
त्यस्तै अरू के हुन्छ? भान्साबाट निस्किने फोहोर,
आवश्यक छ। ल भई काम गर्नाले के फाइदा हुन्छ भनेको छ।
निस्कने
एक चित्त भई काम गर्नाले हाम्रो मनोरथ सफल हुन्छ र हाम्रो नाम चल्छ।
निस्कने फोहोर। त्यस्तै अर्को भन्नुहोस् के हुन्छ?
के अरे?
अन्नहरू है त।
एक चित्त भई काम गर्नाले हाम्रो मनोरथ सफल हुन्छ र हाम्रो नाम चल्छ।
अन्न, पिठो, तरकारीहरू अब धेरै हुन्छ है त, आदि भनेर लेखेँ।
ध्यान दिएर सुन्नुहोस्, लेख्नुहोस् है।
पाँचवटा भनेको थियो, पाँचवटा मैले लेखिदिइसकेको छु।
एक चित्त भई काम गर्नाले हाम्रो मनोरथ सफल हाम्रो नाम चल्छ।
तपाईँहरू पनि आफ्नो बुवा मम्मीलाई सोधेर लेख्न सक्नुहुन्छ है।
ठिक छ।
र हामीले यो कुहिने नकुहिने फोहोरहरू हामीले अगाडि कक्षामा पनि पढेको धेरै उदाहरणहरू मैले तपाईँलाई दिइसकेको छु, लेख्नुहोस् है त।
अब अर्को प्रश्न छ, मानिसका लागि लक्ष्यको किन महत्त्व छ भनेर भनेको छ। किन महत्त्व छ?
त्यस्तै ख नम्बरमा प्रश्न सोधेको छ, वातावरणमा पाइने पाँचवटा नकुहिने वस्तुको नाम लेख भनेको छ। अब नकुहिने लेख्ने है त, के के हो ल भन्नुहोस्। फलाम हो, फलाम कुहिँदैन। त्यस्तै धातुका टुक्रा सार्नुहोस् है, धातुका टुक्रा। त्यसै गरी अरू भन्नुहोस् प्लास्टिक। त्यसै गरी अरू भन्नुहोस् सिसा अथवा काँच भनौँ है त, काँचका टुक्राहरू। त्यस्तै बोतलहरू है त, टिनको बोतल हुनसक्छ, त्यस्तै के को बोतल हुनसक्छ त, प्लास्टिकका बोतलहरू हुन सक्छन्, डब्बाहरू भए हैन।
लक्ष्य मानिसको जीवनमा सफल हुने भएकाले मानिसका लागि लक्ष्यको
त्यस्तै खानेकुराहरू तपाईँले खानुहुन्छ नि बिस्कुट चाउचाउहरूको के प्लास्टिकहरू, खोलहरू, यिनीहरू के हुन् त नकुहिने वस्तुहरू हुन् है।
के अरे? लक्ष्य भएको मानिस जीवनमा सफल हुने भएकाले मानिसका लागि लक्ष्यको महत्त्व हुन्छ।
लेख्नुहोला, हेर्नुहोस् ट्याक्क लेखिदिएको छु, यी छुट्याइदिएँ अर्को रङले, ट्याक्क लाएर लेख्नुहोस् है त। यो ख नम्बरको उत्तर हो है।
ध्यान दिएर सुन्नुहोस्, लक्ष्य भएको मानिस जीवनमा सफल हुन सक्ने भएकाले मानिसका लागि लक्ष्य महत्त्व हुन्छ है, है।
त्यस्तै ग नम्बरमा छ, वातावरण कसरी प्रदूषित हुन्छ भनेको छ। कसरी हुन्छ त? जथाभावी के गरेर फोहोर फालेर।
अब अन्तिम प्रश्न छ, लक्ष्य नभएको मानिस कस्तो हुन्छ भनेको।
त्यस्तै अरू के हुन्छ भन्नुहोस् त?
लक्ष्य नभएको मानिस बानर जस्तै हुन्छ।
गाई वस्तुलाई अथवा वस्तुलाई छाडा छोडेर है,
के अरे? लक्ष्य नभएको मानिस बानर जस्तै हुन्छ। आफ्नो कापीमा लेख्नु होला, लक्ष्य नभएको मानिस बानर जस्तै हुन्छ।
वस्तुलाई छाडा छोडेर
ल, यो हाम्रो अभ्यास नम्बर 12 सकिएको छ।
हैन, जथाभावी फोहोर फालेर, वस्तुलाई छाडा छोडेर, अरू के हो दिसा पिसाब जथाभावी गरेर,
तपाईँले आफ्नो कापीमा सार्नुहोला है। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 13, उदाहरणका आधारमा खाली ठाउँ भर भनेको छ।
दिसा पिसाब यो सा अर्कै हुन्छ है, मोटो सा हो।
यहाँ उदाहरणमा दिएको छ, हामीले उदाहरण जस्तो खाली ठाउँ भर्नु हो। म कापी किन्छु छ है।
दिसा पिसाब जथाभावी गरेर
यहाँ के छ? मैले कापी किने, म कापी किन्नेछु है।
गरेर भनेर मैले लेखेँ, तपाईँले अरू पनि थप्नुहोस् है त।
वर्तमान कालमा छ, यो वर्तमान कालमा
जथाभावी फोहोर फालेर, वस्तुलाई छाडा छोडेर, जथाभावी पिसाब गरेर फेरेर हैन, त्यस्तै पानीहरू प्रदूषित गराएर हैन, के हुन्छ त वातावरण प्रदूषित हुन्छ भनेर लेख्नु होला है त।
भूतकाल वर्तमान काल, यो भूतकाल वर्तमान कालमा
त्यसै गरी घ नम्बरको छ, वातावरण सफा राख्ने कुनै तीनवटा उपायहरू लेख्नुहोस् भनेको छ।
भूतकाल कुरा वर्तमान काल पछि म कापी किन्छु के दिएको छ?
अब के गर्नु पर्यो? ठ्याक्कै यो प्रदूषित कसरी भयो त्यसको उल्टो लेख्ने। जथाभावी फोहोर फाल्नु हुँदैन, वस्तुलाई छाडा छोड्नु हुँदैन, दिसा पिसाबहरू हामीले के गर्नुपर्छ त
भूतकालमा के छ? मैले कापी किने। भविष्यकालमा के भएको छ? म कापी किन्छु।
शौचालयमा गर्नुपर्छ लेख्नु पर्यो हैन।
त्यसै अर्को छ,
त्यस्तै कुहिने र नकुहिने फोहोरलाई हामीले छुट्टै राख्नुपर्छ भनेर तपाईँले लेख्नु पर्यो हैन।
तिमी कापी किन्छौ भनेर यहाँ के छ?
त्यस्तै घर आँगन छेउछाउलाई सरसफाइ गर्नुपर्छ भनेर लेख्नुपर्छ है त।
तिमी कापी है।
हो यसरी तपाईँले यो घ नम्बरको उत्तर लेख्न सक्नुहुन्छ।
भूतकालमा के भएको छ?
ग नम्बरको ठ्याक्कै उल्टो लेख्ने है त।
तिमीले कापी किन्यौ, तिमीले कापी किन्यौ, किन्यौ।
ग नम्बरमा हामीले जे जे लेख्यौँ त्यसको उल्टो के हुन्छ, घ नम्बरको उत्तर हुन्छ है। यो तपाईँले गर्न सक्नुहुन्छ, गर्नुहोला। त्यसै गरी ङ नम्बरमा छ, कुहिने र नकुहिने वस्तुहरूको तीन तीनवटा फाइदा र बेफाइदा लेख भनेको छ।
यहाँ तिमीले कापी किन्नेछौ भूतकालमा के लेखेको छ?
अब यो चाहिँ तपाईँले गर्नुपर्छ है त।
तिमी कापी किन्ने
यो ङ नम्बरकोलाई म गृह कार्य दिन्छु,
छौ
ट्याक्क तपाईँहरूले गर्ने अनि मलाई फोटो खिचेर पठाउने है त।
है। ल, अन्तिममा छ भनेको ऊ कापी किन्छ।
आफ्नो दाइ दिदी बुवा मम्मीलाई सोध्नु होला है त। अब कुहिनेको र नकुहिनेको तीन तीनवटा फाइदा बेफाइदा लेख्नु पर्यो है त, फाइदा पनि बेफाइदा पनि है।
वर्तमानकालमा के हुन्छ? किन्छ। ऊ कापी भूतकालमा के भयो?
यति काम तपाईँले गर्नुहोला।
उसले कापी किन्यो।
र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 4 मा रहेको स्वच्छ वातावरण तथा स्वस्थ जीवन भन्ने कुरा हामीले पढ्यौँ, यो पाठ पढ्यौँ।
के अरे? उसले कापी र भविष्यकालमा के हुन्छ?
र हामीलाई के थाहा पायौँ त, यदि वातावरण सफा भयो भने हामी मानिसहरू के हुन्छौँ त, स्वस्थ हुने रहेछौँ भन्ने कुरा हामीले सिकेका छौँ।
ऊ कापी किन्नेछ। ऊ कापी
के कसरी स्वस्थ हुन्छौँ भन्ने कुरा पनि हामीले थाहा पायौँ।
किन्नेछ लेख्नु है।
के कसरी वातावरणलाई सफा राख्न सकिन्छ यी कुराहरू हामीले थाहा पाइसकेका छौँ।
यो अभ्यास सकिएको छ। यो अभ्यास तपाईँहरूले आफ्नो सारेर है, कापीमा सारेर
र हामीले यहाँ सोधेका अभ्यासहरू पनि गरिसक्यौँ, क्रियाकलापको बारेमा पनि छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। र यदि केही प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने म यहाँ नम्बर दिन्छु, यो नम्बरमा तपाईले सोध्न सक्नुहुन्छ है त।
शिक्षकहरूले तपाईँहरूलाई अभ्यास गर्नु होला। बासी। हुन्छ,
ल सबैजनाले नम्बर लेख्नुहोस्, 9 8 4 9 5 9 5 8 9 5 भनेर लेखेँ।
अर्को जुन छ यो अभ्यास तपाईँहरूको लागि यो हेर्नुहोस्, आफ्नो जीवनको लक्ष्य शीर्षक दिएर राम्रो अक्षर पारी लेखाउनुहोस्
हेर्नुहोस् त कति लेखेको छु ल भन्नुहोस्।
है। तपाईँको जीवनको लक्ष्य के हो?
हो, यहाँ लेखेको छ 98 4 95 95 8 95।
शीर्षक दिएर राम्रो अक्षरमा लेखाउनु है।
कति लेखेको छ?
चाहिँ 4वटा, 6वटा, 7वटा, 8वटा, 9वटा जतिवटा वाक्य बनाउँछ बनिन्छ, त्यतिवटा वाक्यलाई
98 4 95 95 5 कति 95 8 95 भनेर मैले यहाँ लेखिदिएको छु।
राखेर है।
तपाईहरुले के गर्नु पर्यो त? घरमा बसेर राम्रोसँग पढ्नु पर्यो पहिला है।
वाक्य समूह तपाईँको जीवनको लक्ष्य के छ?
भिडियो मात्र हेरेर हुँदैन, अभ्यासहरू पनि गर्नु पर्यो, आफ्नो कपीमा सार्नु पर्यो है।
डक्टर बन्ने लक्ष्य होला, इन्जिनियर बन्ने लक्ष्य होला, मेयर बन्ने लक्ष्य होला, हैन, कसैको बिजनेसम्यान बन्ने लक्ष्य होला, कसैको चाहिँ सेवा गर्ने लक्ष्य होला, सेवा जुन सामाजिक सेवा गर्ने लक्ष्य होला, कसैको जीवनको व्यापार गर्ने लक्ष्य पनि हुन सक्छ, हैन।
अनि त्यसको साथसाथै के गर्नु पर्यो त? आफ्नो पाठ्यपुस्तकलाई पनि राम्रोसँग पढ्नु पर्यो। र यदि पढ्दा पढ्दै पनि केही कुराहरू जान्नु भएन भने तपाईले यो नम्बर, मैले दिएको नम्बर 98 4 95 95 8 95 मा सम्पर्क गरेर अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ।
कसैको चाहिँ पुलिस बन्ने लक्ष्य होला, कसैको गर्ने लक्ष्य हुन सक्छ।
त्यस्तै वाट्सएप, भाइबर र टेलिग्रामबाट म्यासेज गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईलाई सिकाउनेछौँ।
कसैको सरकारी सेवक हुन सक्छ। तपाईँको लक्ष्य त्यो लक्ष्य अनुसार शीर्षक लेख्नु
र मलाई आशा छ तपाईहरुले घरमा बसेर राम्रोसँग पढ्नुहुनेछ,
जस्तो तपाईँको डक्टर बन्ने भने लेख्नु पर्यो सुरुमा डाक्टर, है, लक्ष्य
लेख्नुहुनेछ है त। हामीले भनेका गृह कार्यहरू पनि गर्नुहुनेछ, राम्रोसँग पढ्नुहोला भन्दै म तपाईहरू सामुबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
जीवनको
तपाईको दिन शुभ रहोस्, राम्रोसँग पढ्नुहोस् है।